पनि स्विमिङ लाने विचार गरेँ। स्कुलबाट सधैँ गइरहेको थियो, यसपालि चाहिँ मैले नपठाएको यिनीहरू तिनैजनालाई। अनि अर्कै प्रोग्राम छ, यिनीहरूलाई म अब होइन मजाले खेलाउँछु। अनि स्विमिङहरूको फोटोहरू खिच्दिएको छुइनँ क्या, ठुलो भइसक्यो कि। अनि यसपालि लान्छु, छुट्टी पनि हुन्छ स्कुलको भनेर लगेको छु। अनि नानीहरू स्कुल जाँदैछ, स्याहारहरू चाहिँ हेर्दैछ यहाँनिर। Hello everyone, welcome back to our channel. आज धेरै दिन बादमा हामीले चाहिँ के गर्छौँ, भिडियो सुट गरेको छौँ। अर्पण दादा बितेको थियो, मेरो भदै चाहिँ बित्नु भएको थियो। अनि त्यही भएर चाहिँ मैले लङ भिडियोहरू हालेको थिइनँ। कति भिडियोहरू त छ, तर पनि म एडिटै गरेको छैन। अनि आज चाहिँ मैले सुरु गर्न खोजेको छु। सुरु गर्नु अब सबै कुरा बिर्सौँ भनेर सुरुवात गर्दैछु है साथीहरू। अनि आज चाहिँ नानीहरूको स्कुल गइसक्यो, त्यहाँदेखि देखिहाल्नुभयो अगाडि भिडियोमा होइन, घर अगाडि नै स्कुल छ। आज चाहिँ शुक्रबारको दिन चाहिँ नानीहरूको स्विमिङ गर्ने दिन हो, तर मैले चाहिँ यसपालि चाहिँ पठाइनँ, किनभने मलाई चाहिँ यिनीहरूको स्विमिङ गरेको फोटोहरू सुट गर्नु थियो, त्यही भएर अब खिचिदिन्छु मेमोरीको लागि भनेर अनि मैले आफै लाँदैछु आज चाहिँ। यहाँ नानीले पनि के अरे यो ट्युब स्यु पनि किनिसक्यो, ट्युब भयो कि के पनि किनिसकेको छ। अनि हामी चाहिँ अब खानासाना खाइओरिकन हामी घर अगाडिको नै स्विमिङ पुलमा, ल स्विमिङ पुलमा जाँदैछौँ। अनि आज भिडियोलाई के के गर्छु, कसो कसो गर्छु, भिडियोमा अन्तिमसम्म रहनु होला। च्यानललाई
सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि
गरिदिनु होला रेबिका फ्यामिली भ्लगलाई। यहाँ एलिन छ, मेरो छोरी छ, नाति नातिनी छोरीहरूको छोराहरूको साथमा चाहिँ आज हामी स्विमिङ गर्न जाँदैछौँ। सायद म चाहिँ गर्दिनँ होला स्विमिङ है।
सुतिरहेछ त।
केटाकेटीहरू स्विमिङ जानु भनेर साथीहरू हालत पातला भइरहेछ यहाँनिर। भयो, भयो, हल्ला होइन। श्रीमानलाई छ टमाटर र टिमुरको अचार, मुसुरीको दाल झानेको, लसुन र प्याज, अनि यहाँ छ भाजी करेला, अनि त्यसपछि चाहिँ लट्टेको साग, अनि त्यसपछि चाहिँ भिन्डी र भिन्डीको भाजी, अनि त्यसपछि चाहिँ अन्डा राखिदिएको छु। आजको बिहानको खानामा चाहिँ भेज थाली यस्तो बनाएँ है साथीहरू। एकदम भेज भन्दा पनि न के भनौँ यसलाई, अन्डा पनि छ, भेज भनौँ कि के भनौँ, अन्डा पनि छ। फेरि मासु नखाने मान्छेलाई चाहिँ भेज खानामा दुई तिन थोक चाहिन्छ क्या। आज चाहिँ मेरो श्रीमानलाई इन्जोय गरेर खानुहुन्छ होला होइन? भेज?
भेजमा इन्जोय गरेर।
भेज पनि होइन त, अनि त्यो अन्डा भएपछि त भेज भयो त। गाइस, पानी परिदियो, पानी परिदियो है। केटाकेटीलाई स्विमिङ लाने भनेको यहाँ चाहिँ फ्री फायर खेल्ने मान्छे त हानेमा। फ्री फायर खेल्छस् खालि? किन खेल्छस्? भात सात खाएर फ्री फायर यहाँ। पानी परेर बर्बाद। यहाँ केटाकेटीहरू वेटिङमा छ जानुको लागि होइन। मिठो मिठो बोलीले के
आमा त तपाईँलाई लाग्नु भन्नु न।
पानी पर रोकोस् न एकछिन, अब जाने जाने। केटाकेटी अब यता हो,
गाडीवाला।
यता, यता, यता। कताबाट? ए, हामी त लाग्यौँ, पानी पर्दैछ। त्यो पनि यसको जिद गरेर, सानोको जिद गरेर हिँडेको हामी, सानोको जिद गरेर, सानोको जिद गरेर।
बाई।
होइन? हिँड, हिँड। एलिन, आँप कसरी हो? 100, 100ले दिन्छ है। अब उयो स्विमिङ, ओ भाइ। मोबाइलमा पैसा छ भने मोबाइल हरायो क्या। बस्थ्यौँ क्या पहिला चाहिँ हामी गाइस यो घरमा। यो अगाडिको कोठा हाम्रो थियो, पछाडिको ठुलो बाबुको। यहाँ चाहिँ सब्जी दोकानहरू बेच्थ्यो त्यतिखेर चाहिँ, अहिले यस्तो भएको छ। चाहिँ घले पुल। तँ त आएकै थिइनस् नि यहाँ, गाउँमै थिइस् त। तँ जन्मेको हामी त्यो घरमा बस्दाखेरि उता कालो पुलमा। यो चाहिँ यस्तो छ।
5-6 वर्षमा ल्याएको छु है।
जाँदैछौँ, आयो, आयो साथीहरू।
आयो है।
यहाँ चाहिँ सानो धरहरा। यी हाम्रो घर अगाडि, तर हामी चाहिँ आउँदैन। बङ्गुर चिकन पफ मोमो सेक्का कर्नर धरहरा हेर्न। यहाँ राम्रो रहेछ है, यो होटलमा आएर खानुपर्छ एक दिन। हिँड्यौँ, हिँड्यौँ। बाउ छोरी चाहिँ पर, बाउ छोरी। आयो, आयो, आयो। हँ? यस्तो जाडोमा कसरी, म त बिमारी भयो भने त प्रार्थना त म जान्दिनँ त। आज खेल्नै पर्ने थियो। यहाँ हो टिकट? अँ।
भित्र टिकट है।
हजुर।
अघि घर अगाडि छ, आउँदैन। यहाँ ठुलो छ त, कति गहिरो कता? टिकट यता। यो होइन त। ल, स्विमिङ कस्ट्युम किन्नु पऱ्यो। अँ, स्विमिङ कस्ट्युम किन्नु पऱ्यो। बक्सर भन्दा स्विमिङ कस्ट्युम सानो। हाल्छ जस्तो त चल्यो जस्तो तिमीहरूलाई। ल जाउँ। ए, हेर्दैन छोरी अत्तालिएको। ल टिकट। पानी खै बच्चाहरूको सानो त डुब्छ होला त अनि। हो, यता आइज नानी। सानो यहाँ हो।
लकरको चाबी दिनुमा।
अँ, तँलाई दिएको त चाबी।
कहाँ दिनुभयो मलाई?
खै चाबी लकरको? त्यहाँ छोडेर जसले
जा भाइ, चाबी मागे।
चाबी लकर लाग्ने। टिकट त कहाँ त्यहाँ देखाउने 24मा। तिनीहरू कहाँ कहाँ गएको? सुसर छ। ओइ बिस्तारै स्यारन, ल छिटो। चिसो छ ल। ए! खुट्टा ल, दुख खुट्टा चिसो छ। ए, नगर नगर। खेल्न भनेको गरम छ पानी। खिच्न खेल्न भनेको स्यारन। नाइ, फुकाएर डुब्छ त, तेरो हाइट सानो छ, भित्र छिर।
चिसो मान्छेलाई चिसो भएर मऱ्यो।
तँ त डुब्छ त यहाँ त।
यहाँबाट जाने ठाउँ रहेछ नि त।
स्यान, ल आइज। ओइ उहाँ उभि त, फोटो खिचिदिन्छु। अलिक आज चाहिँ जाडो जाडो थियो, त्यही भएर चाहिँ हामी छिटो बच्चाहरूलाई चिसो लाग्छ भनेर अनि त्यहाँ टिकटमा चाहिँ कम्प्लिमेन्टमा चाहिँ स्न्याक्स र जुस लेखेको थियो। अनि हामी चाहिँ त्यही सोच्दै सोच्दै गयौँ होइन। अब त्यो खुवाइदिइहालौँ न त भनेर घर नजिकै, अब खाना पनि खाएर भर्खर आएको, किन छोड्नु त मौकामा चौका भनेर गएको। बट त्यहाँ पुगेपछि चाहिँ थाहा भयो त्यो एउटा ट्याङ जुस जस्तो नराम्रो क्या, एकदम खानै नमिल्ने, कलर मात्रै भएको, त्यो बाहिरतिर 10 रुपियाँ प्याकेट पनि पाउँछ नि, त्यस्तै टाइपको रहेछ क्या त्यहाँनिर चाहिँ। अनि फोटोसोटो खिच्दैन, अलिकति स्ट्यान्डर्ड लेभल जस्तो रहेछ त्यो क्याफे चाहिँ, तर एकदम एक्सपेन्सिभ क्या। एउटा कोक फ्यान्टाको पनि 150 रुपिस होइन, वान ग्लास जुसको फ्यान्टाको पनि 150 रुपिस, फिल्म हलमा जस्तै। यो जुस त हेर्दाखेरि राम्रो देख्नु, तर केही पनि राम्रो थिएन साथीहरू। चिनी लगाएर दिएको भए त बच्चाहरूले खान्थ्यो र, त्यही पनि अब अलिकति त्यो हुन्थ्यो नि, तिर्खा लागिरहेको थियो, त्यो स्वाट्टै पानीको जस्तै गरेर खाऊ भनेर दुईजनालाई खायो। अनि मैले एउटा खाइदिएँ, मेरो बच्चाले चाहिँ खाएन, नातिनीले चाहिँ। अनि यसरी हामीले चाहिँ इन्जोय गर्दैछौँ। अनि आफ्नो अर्डर पनि मगायौँ पिज्जा सिज्जा। अनि त्यही हो, त्यसरी कम्प्लिमेन्ट भनेर राखिसकेपछि त जान्छ नि त, गइसकेपछि त लाजले पनि किन्नुपर्ने स्थिति हुन्छ क्या। तर त्यहाँ गइसकेपछि बच्चाहरूलाई मेनु दिइसकेपछि त अब बच्चाहरूले खाने बर्गर सर्गर भन्यो नि, फोटो पनि खिचिदिनु भयो कि। तर हामी चाहिँ घर अगाडि ती दुई तिन पाइला अगाडि 2-3 मिनटको थियो र अनि हामीले चाहिँ घरमा आएर नुहाउनुपर्छ भनेर चाहिँ नुहाउने दिन पनि भएको, स्याटरडे भएको कारणले गर्दाखेरि चाहिँ। अनि कपडाहरू चाहिँ त्यही फोहोरै लुगा लगाएर गएको थियो कि आउनुपर्छ भनेर। अनि त्यही भएर कपडा चाहिँ अलिकति नराम्रो लागिरहेको थियो। यहाँनिर कस्तो बर्गर अनि बच्चालाई त्यो सानो बर्गर, क्युट सा बर्गर, नातिनीलाई जस्तो मान्छ त्यस्तै बर्गर आइपुग्यो। अनि पिज्जा, अनि त्यसपछि अनि ठुलो बर्गर, चिज बर्गर, ठुलो त्रिबल ठुलो थियो त्यो बर्गर चाहिँ, मिठै थियो है। अनि त्यस्तो थियो। अनि त्यसपछि खाएर इन्जोय गरेर हामी चाहिँ घरतिर आयौँ। आजको केटाकेटीहरूलाई चाहिँ विकनेट यसरी सफल गरियो, खुसी किनियो है। आजको दिनमा चाहिँ यति गरेपछि बच्चाहरू पनि ह्याप्पी हुन्छ नि त। यो चाहिँ ठुलो बर्गर छ।
कसको हो यो?
के?
कसको?
मेरो हो।
गयो।
के टोइलेट?
घरती हो, एक मिनटमा घर आउँछ, किन टोयलेट तँलाई गर्नु पर्यो यहाँ? एकछिन गर्ती होइन, घर टाढो भयो पो त, घर नजिक छ। स्विमिङ एक घन्टा पनि खेलेन। यसलाई जाडो हुन्छ है, यस्तो जाडोमा बिचरा।
आज घामै लागेन।
अँ, घामै लागेन बच्चाहरूलाई। आइज है।
एक घन्टा खेल्नु भयो।
एक घन्टा खेल्यो होला, त्यही भएर आँसु सरी आँखाभरि आँसु पुग्यो। आऊ ल, जाउँ जाउँ ल, बाई ल। एलिन खै ल, हामी चाहिँ अब सकेर घरतिर लाग्यौँ है। Thank you so much for watching our video. अनि सब्सक्राइब गर्नुभएको लागि पनि धेरै धेरै धन्यवाद। अनि छोरालाई म जिस्काउँदैछु, आउँदैछु के के भन्दै, अनि आमा छोरा कुरा गर्दै हामी घरतिर लाग्यौँ है। यो चाहिँ घर अगाडि नजिकै नै हो, हाम्रो घर अगाडि नै है साथीहरू। अनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरेर।